यति हो। चिल पारामा त यसरी खेल्दै बसेको छ हामी। आहा आहा, यो पनि राखिदियो भने ल गाइज, हामी चाहिँ स्विमिङको लागि अगाडि बढिसकेको छ। यो खेल्न नआउने भन्ने मान्छे यस्तो पनि रहेछ, झुट बोलेर लिएर आएको, कसलाई खेल्न आउने? हामीलाई यही पानीले पुग्यो, अब यहाँबाट हामी नखेल्ने। कता गएर कता होचो आइ, त्यस्तो हो। So hello guys, welcome to my Arman Gurung official YouTube च्यानलमा र तपाईँहरूलाई स्वागत छ। र के तपाईँहरू सन्चै आराम हुनुहुन्छ भने आशा र विश्वासको साथमा आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र आज हामी चाहिँ जान लागेको छ ताजा रिसोर्ट। अनि हाम्रो भाइहरू चाहिँ रेडी भइसकेको छ यहाँ बाइकमा। अनि हेर्न सक्नुहुन्छ यहाँ बाइक यस्तो उन्नति प्रगति भएर बाइक किनेको छ केटाहरूले। अनि अब हामी चाहिँ हेरेको हेरै हो। ल ठिक छ, अब जानुपर्छ। अब हामी चाहिँ गइसकेपछि चाहिँ उहाँ गएर चाहिँ भेट्नुपर्छ है त। एकैचोटि चाहिँ हामी ताजा रिसोर्टमा गएर भेट्नेछौँ। अनि हामी सबैजना चाहिँ आइसकेको छ टाटा रिसोर्टमा। अनि हाम्रो भाइहरू यता हुनुहुन्छ पार्किङमा, यता यता हुनुहुन्छ। मेन त अब मैले अब बिर्सिआएको म यहाँ आयो भनेर। अब एकैचोटि फर्स्ट टाइम आएको नि त यो रिसोर्ट। अब यहाँ यस्तो छ भने थाहै थिएन, हामी चितवनवासी, चितवनको मान्छेलाई थाहा थिएन। अरे भाइहरूलाई त सबै कुरा थाहा हुन्छ।
यस्तै 29 फिमेल हुनुहुन्थ्यो।
के स्विमिङ?
स्याडली
म त नखेल्ने होला यार, मलाई त आउँदैन नि त अनि।
हामीले लगेको बित्नुभयो भनेको थियो है। तर त्यो बेलामा चाहिँ मेडिकल आइडी भन्ने कुरा चाहिँ कति इम्पोर्टेन्ट हुँदो रहेछ भन्ने कुरा सिकेका थियौँ। र त्यो मेसेज चाहिँ मैले ड्राइभ गर्दा
खेल्ने, मलाई खेल्नै आउँदैन स्विमिङ यार।
मेडिकल आइडी चाहिँ आफ्नो आइफोनमा कसरी सेटअप गर्ने भन्ने कुरा मैले चाहिँ सिकाउँछु भन्ने भएको थियो। जस्तै मेडिकल आइडी भनेर मेरो
यत्रो भाइहरू हुनुहुन्छ।
त्यहीमा हेर्नु होला, मेरो फेसेसहरू जस्तै
स्विमिङ खेल्ने, अब मलाई यहाँ स्विमिङ खेल्न भन्नु साँच्ची तिमीलाई नै आउँदैन?
आउँदैन, हामी कसैलाई आउँदैन, उदयलाई बाहेक अनि कसैलाई आउँदैन।
हो र? अब भर्खर पानी भर्दैछ अरे। अनि हामी चाहिँ अब आज अहिले नुहाउने रे, किनभने अहिले भर्यो भने नुहाउन आउँदैन। अहिले भर्यो भने स्विमिङ खेल्नै आउँदैन। अब जति जति त्यति त्यति हो नुहाउने हो। कपडा हाल्ने ठाउँ रहेछ। यो पनि राखिदियो भने
भरेपछि सक्दैन।
अहिले भरेपछि सक्दैन भनेर हामी चाहिँ अहिले खेल्न लागि जाँदैछौँ। हाम्रा हिरोहरू यहाँ हुनुहुन्छ। ल हेर त। ल गाइज, हामी चाहिँ स्विमिङको लागि अगाडि बढिसकेको छ। यहाँ केटाहरू दौडेर के भयो फेरि? तिमीहरू हाम फालिसकेको? कति छिटो हाम फाल्या त यार। हामी मात्रै रहेछ यार स्विमिङ खेल्ने त। हेर त, हेर हेर, माछाहरू कति धेरै ठुला ठुला माछाहरू। कतिको गहिरो हो भाइ? कता गहिरो कता होचो?
सबै बराबर हो।
आइ, त्यस्तो हो त्यो भाइहरू। ल ठिक छ, अब हामी चाहिँ अब यसो स्विमिङ हान्नुपर्छ। ल भाइ, ल इन्ट्री हानिदियो ल। यतिको चाहिँ हुनुपर्छ कि। अनि अहिले चाहिँ पानी कम छ नि त, अनि त्यही भएर हामी चाहिँ खेलेको हो कि, नत्र त पानी भऱ्यो भने त हामी त डुबाउँछ डल्लो मान्छेहरू। हामीलाई यही पानीले पुग्यो, अब यहाँबाट हामी नखेल्ने। यहाँभन्दा बढी खेल्यो भने हामी जान्छौँ। यिनीहरू यत्रो अल्गो त डुबा। त्यसलाई झन् खेल्न आउन भनेको मान्छे तरेर उहाँ पुगिसक्यो। त्यो खेल्न नआउने भन्ने मान्छे यस्तो पनि रहेछ, झुट बोलेर लिएर आएको, कसलाई खेल्न आउने? कसम यो स्विमिङ खेलिसकेपछि नि यस्तो भोक लाग्छ नि है।
म खुट्टा चाल्दैन, हात मात्रै चाल्छु।
गाइजहरू म त यी अब भिडियो मात्रै बनाएर बस्ने हो, यिनीहरू खेलेको हेर्दै बस्ने हो। तर लास्ट गहिरो रहेछ यार यो त कम्तीमा पनि 6 फिटको छ यार यो पानी यति पनि यार। म मान्छे यहाँ कहाँ 5 फिटको, यो कहाँ 6 फिटको, कहाँ खेल्न सक्छ त हामी। अनि मजाले हेर त आमामामा भित्रैभित्र भुइँ छुँदै आयो क्या यो मान्छे त यार।
यसो पुछो लगाऊ त,
पोचा पोचा लगाऊ त
पोचा लगाऊ त तल।
भाइ, कस्तो लागिरह त नि?
एकदम enjoy, full enjoy.
Full enjoy. के फाल्यो?
ढुङ्गा निकाल्ने हो भित्र गएर।
ओए तर तिमीहरूले अलिक ढिलो पानी रोक्यो कि अलिक चाँडै पानी रोक्नु पर्ने यार। भन्दा पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने जति पनि यहाँ केटाहरू स्विमिङ खेलेको छ नि गाई, हामी जति पनि यहाँ केटाहरू स्विमिङ खेलेको छ नि होइन, यहाँ हामी यहाँ स्विमिङ खेल्नुभन्दा पनि
क्यामेराम्यान।
स्विमिङ खेल्नुभन्दा पनि ज्यादा don't disturb यार, एकछिन रोक न। स्विमिङ खेल्नुभन्दा नि ज्यादा हामी यहाँ कट्टु बचाउ अभियान छ गाइस। यहाँ सबैको कट्टु फुत्क्या फुत्के फुत्क्या फुत्के डाइभ हाने कट्टु फुत्क बिच्क्या। मैले तपाईँहरूलाई त्यो त देखाउन नसकेको गाइस, नत्र मैले देखाइदिन्थेँ। अब हामी अब हेर्नु नै, अब मान्छे डल्लो हेर्नु म कतिको डुब्छ, पौडी खेल्न आउँदैन अनि कसरी नाच्छन् खेल्छन्। हामी त यसरी बस्ने, यसरी बाँदरलाई समाते यसरी समात्ने, यसरी बस्ने। सो गाइजहरू केटाहरू केही भन्न छ भने भन है भ्लगमा। सो अब भने चाहिँ हामी चाहिँ खेलेर भइसकेको छ। म मात्रै निस्केँ, म त धेरै खेल्न सकिनँ, पौडी खेल्न पनि आउँदैन, नआएपछि त निस्किहालेँ। आँखा पनि पुरा रातो भएछ कि हेर्नु गाइस मेरो यहाँ हेरेर यसरी हेर्नु न, यी पुरै रातै भइसकेको छ आँखाहरू। खतरा यतिको चाहिँ हुनुपर्छ क्या केटाहरू, यतिको हुनुपर्छ क्या तेरिका। म चाहिँ अहिले चाहिँ अब पुरा स्विमिङ पुलबाट निस्किएर अनि आइसकेको छ, कपडा सपडा लाएर। पौडी खेल्नै आएन, अनि पौडी खेल्न नआइसकेपछि पनि अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ अनि आँखामा पानी पसेर क्या पुरा आँखा धमिलो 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 हुँदै गएको क्या। अनि त्यही भएर चाहिँ म चाहिँ खेलिएन पौडी। अनि हाम्रो केटाहरू चाहिँ त्यहाँ बसेर खेलिरहेको छ है, अनि म चाहिँ यहाँ बसेर हेरेको हेरै हेरेको हेरै हो। तर प्रब्लम चाहिँ यहाँ सबैको के छ भने सब केटाहरूको चाहिँ अब पौडी खेल्दा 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 कट्टु फुत्किने प्रब्लम छ। यो जस्तो खतरा प्रब्लम त अब केही पनि होइन होइन, अलि कुनै नरहेछ क्या कसैको पनि। सो अब हाम्रो केटाहरूले चाहिँ बडी सो गर्छ हेर्नु, यहाँ सबको बडी यस्तो बबाल बबाल बडी बिल्डरहरू छ नि यिनीहरू। यति हो। ए अँ अँ अझै ए अझै एच एच ल ल यतिको चाहिँ हुनुपर्छ केटाहरू, यतिको ज्यान लाउनुपर्छ। हाम्रो त बन्ने कहिले हो कहिले बनाउन पनि अल्छी लाग्छ, हाम्रो बन्ने कहिले कहिले बनाउन पनि अल्छी लाग्छ। निस्किने होइन? निस्किन् ल। अब भने हामी चाहिँ निस्किनु पर्छ। देउरालीको चिसो चिसो त्यहाँ बढी त्यो उस आयो क्या, के हो त्यो भन्ने आयो क्या यहाँ, के भन्छ अरे मोटरसाइकल गरे त्यो साइकलको अरे पानीको आवाज धेरै आयो क्या। अनि अब हामी चाहिँ यहाँ टक्क बसिन्छ। ल हाम्रो केटाहरू चाहिँ सबैजना चाहिँ अब स्विमिङ खेलेर भ्याइसकेको छ, कपडा सपडा चेन्ज गरेको छ। अब यता त कहिले चेन्ज गर्ने कपडा, कसलाई कुरे हो यो मान्छेले कपडा
कपडा घरमै छोडेर खाने।
कता हेरे गइसक्यो खानालाई? ल जाउँ हामी। ल कहाँ दौड्यो यस्तो विधि आम्मो।
पुगेन
ल हामी चाहिँ अब खाजा खानलाई निस्किने छौँ गाइजहरू। ल यहीँ आउनलाई पुरै राउन्ड हानेर हेर्ने यो मान्छे के लाग्छ र के लाग्छ हेर त, गान्जा गान्जा
बसौँ बसौँ बस्नुपर्छ।
बैठ त नि। ल भाइ के भन्नु छ?
बोल न, यता हेर न, ल भन ल।
Hello bye bye.
guys, IPhone 13 हो मेरो, प्रो होइन, 13 प्रो। गाइज, यतिको त सुकुटी गाइज, कोही खाने हो भने खाना हो है। सो अब यो चाहिँ खाजा त आइसकेको छ चाउमिन, अब आउनुपर्छ मोमो। अब यो खाएर मोमो खान सक्छ कि सक्दैन। यो भाइले खतरा अर्डर हानेको छ, आमामा यत्रो धेरै खान सक्छ। फेरि पनि मोमो आयो, यत्रो मोमो कसले खान सक्छ गाइस? यो त भ्याउन सकेको छैन, यो कसरी खाने? हामी चाहिँ अहिले चाहिँ फेरि खाजासाजा खाएर चाहिँ नि स्विमिङको लागि हामी यता आएको छौँ, तर हामी चाहिँ खेल्नेवालामा छैन, हो कि होइन भन त? हो कि होइन? फोनमा हो। र यिनीहरू चाहिँ यहाँ खेलिरहेको छ पुरा। अब हामी चाहिँ दर्शकबिन बनेर चाहिँ अनि यसो हेरिदिनुपर्छ, एकछिन हेर्ने हो, किनभने घाममा धेरै खेल्यो भने चाहिँ अलिक कालो हुन्छ क्या मान्छे, अनि त्यही भएर हामी चाहिँ धेरै नखेलौँ, अलिक कालै हुन्छ, झन् कालो मान्छे झन् कालो भइदियो भने फेरि गाह्रो हुन्छ। सो त्यही भएर हामी चाहिँ अहिले नखेलौँ। फेरि आम्बो यतिको मान्छे चाहिँ हुनुपर्छ कि, यतिको मान्छे चाहिँ हुनुपर्छ। सो अब भने हामी त चिल पारामा त यसरी खेल्दै बसेको छ हामी। आहा आहा, तर घाम के लास्ट घाम बढी नै, घाम बढी नै, अति घाम। ल अब भन्ने हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। कस्तो लाग्यो?
एकदम खतरा दामी।
एकदम खतरा दामी। हाम्रो दाइको यहाँको ओनर हुनुहुन्छ।
सब्सक्राइबर दाइ भन्नु न।
मेरो चाहिँ नयाँ सब्सक्राइबर है आजको आज ठाउँको ठाउँ। तपाईँलाई के कस्तो लाग्यो?
म भरे भिडियो हेर्छु, त्यसपछि दिन्छु है त।
ए ओके ओके हुन्छ। ल सबैजना आइदिनु होला है। ल
हाम्रो राइडर सर खै, राइडर सर दुईटा।
गर्मी भयो यार, कति धेरै घाम। सो म जाने गाडी यहाँ आउँदैछ। यहाँ त हल पनि रहेछ नि त, हल हेरेर जानु पर्यो यार। म हेरौँ नि यहाँ। ए ठिक्कको हल रहेछ, हाम्रो प्रोग्राम गऱ्यो भने त यहाँ है हाम्रो युथ मिटिङ यहीँ गर्नु पर्ला जस्तो छ यार। बब्बाल रहेछ हेर त साग हलहरू। नारायणपुर हेर न त्यो उसहरू पनि बब्बाल रहेछ। ल ल ल ल हानिदिनु पर्ला क्या यार यहीँ। ओ गाइज एकदम हलहरू पनि बब्बाल छ गाइज। के भयो? Why laughing गरेर भ्लगमा आउँछ भनेर हेर न। तिमी त जसरी नै आउँछ मेरो भ्लगमा, ढुक्क भएर बस्छ। तर दामी रहेछ यार हल। बन्द गरिदियो ढोका बाबु, मन पऱ्यो यो ढोका मलाई। ए यो ढोका मलाई रे, के भन्छ रे यो हल मलाई। फ्यान्टास्टिक छ यार, बवाल के म त कहाँ भयो यार।
चाहिँ अब आउँदा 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 बाटो बाटोमा आउँदा हामी घर आइपुगेको अवस्थामा छौँ। अब हामी घर आइसकेको छ। दर्शकवृन्द, हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ मैले अब चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आजको भ्लग चाहिँ हाम्रो यहीँसम्म रहनेछ। र तपाईँहरूलाई के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि आफ्नो प्रतिक्रियाहरू कमेन्टद्वारा व्यक्त गरिदिनु हुन म हजुरलाई चाहिँ विनम्र अनुरोध गर्दछु। र अहिलेसम्मको लागि चाहिँ हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.